कतिवटा कुराहरू चाहिँ हामीले नबुझेका हुँदो रहेछौँ है। मान्छेहरू बोलेको, मान्छेहरूले त्यहाँ गरेको देख्दाखेरि, यस्तै सामाजिक सञ्जालमा कुराकानी भएको देख्दाखेरि है, हामीले कुरा बिल्कुलै नबुझेका हुँदो रहेछौँ। के कुरा चाहिँ भन्यो भन्दाखेरि नेताहरूले भ्रष्ट गर्यो, नेताहरू भ्रष्टाचारी हो भन्यो भन्छ, नेताहरूलाई गाली गर्छ। नेता भ्रष्टाचारी होइन। ल, नेताहरूलाई भ्रष्टाचार गर्नु अस्ति एकजना चाहिँ नेताज्यूले पनि भन्दै पनि हुनुहुन्थ्यो, भ्रष्टाचार गर्ने त कर्मचारी हो, उनीहरूले सिकाउँछ भनेर भन्नुभएको थियो। याद राख्नुहोस्, यस्तो बोलेको कुराहरू, कतिवटा कुराहरू त्यो सच्चाइ हो। कर्मचारीहरूले यसरी भ्रष्टाचार गर्छ, उनीहरूले सिधै घुस माग्दैन, घुस माग्नको लागि बाहिर बिचौलिया राखेको हुन्छ उनीहरूले। अनि त्यहाँनिर ल कोही पनि ठाउँमा गएर एउटा अफिसियली काम गर्नु पर्छ, निवेदन लेख्नुपर्छ। निवेदन लेख्दाखेरि अदालतमा म नभनौँ, किनकि म गएको पनि छैन, जानु परेको छैन, जानु परोस्, अनि मैले त्यहाँ लेखेको पनि छैन त्यहाँनिर। नत्र भने अधिराज्यभरि कोही पनि सरकारी कार्यालयमा गएर म अरूलाई निवेदन लेख्नु मन लगाउँदैन, म खुद लेख्छु। किनकि हामीले चाहिँ के गरेर हुन्छ भने भन्दाखेरि निवेदन लेख्ने, भिन्तीपत्र लेख्ने चाहिँ हामीले त्यो श्रेष्ठता हामीले पढेको हुन्छ, हामीलाई पढाएको हुन्छ। ऊ बेला चाहिँ त्यस्तो थियो। अनि गएर चाहिँ सर्लक लेखेर दिएपछि यो होइन भएन भने भएन भनेर त्यहाँ कर्मचारीले भन्दैन, भन्नु सक्दैन थियो। तर सक्थ्यो कोही कोही कर्मचारीहरूले। म पनि मागेको छु, म पनि यो तपाईँले लेखेको मिलेन है, गएर त्यो को लेखेको भनेर सोध्छ। अनि मैले लेखेँ भनेपछि ऊ त्यहाँ बाहिर तपाईँले लेखेको भएन, ऊ त्यहाँ बाहिर गएर फलानु फलानु छ, उनीहरूले लेखन दासले चाहिँ लेख्न लगाऊ भनेर भन्छ। अब आफ्नो काम गर्नु छ, उसँग लफडाझगडा गर्नुभन्दा गएर भन्नै पर्यो, बाहिर जानै पर्यो। बाहिर गएर उसलाई लेख्न लगाउँदाखेरि मैले लेखेको निवेदनभन्दा पूर्ण ढङ्गले लेख्छ उसले। अनि त्यो ल्याएर दिएपछि ल यो ठिक छ, यो भयो भने भन्छ। अनि घुस माग्ने भनेको त्यसले हो, यति पैसा लाग्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर। हुन त सबै कर्मचारी हो त्यस्तो छ भने भन्नु सक्दैन। मालपोत कार्यालयमा 4-5 वर्ष मैले चाहिँ कर तिरेको थिएन, 4-5 वर्ष मालपोत कार्यालयमा कर तिरेको थिएन। अनि यसरी मेरो कर तिरेको छैन, के गर्ने भने भन्दाखेरि अहिले त्यो लियाले के भन्यो भन्दाखेरि 25,000 रुपियाँ मागेको थियो। तर हामी बुढाबुढी नै गएका थियौँ। तर त्यहाँनिर चाहिँ हाकिम साहब राम्रो हुँदो रहेछ। अनि त कसो यसरी उ गरेर आउँदा हामी एकदमै निलो भएर 25,000 रुपियाँ छैन, दिनु सक्दैन, के गर्ने। ऊ बेलाको 25,000 भन्यो भनेको अहिलेको चाहिँ 2 करोड सरको पैसा त्यस बेलाको चाहिँ। म कुरा गर्दैछु 50 सालको, 2050 सालको कुरा गर्दैछु मैले। अनि 25,000 रुपियाँ माग्यो त्यो बिचौलियाले, त्यो बाहिर त्यो लेखनदासले। अनि त्यहाँबाट के भयो भन्दाखेरि हामी अँध्यारो मुख लगाएर यसरी बसिरहेका थियौँ, हाकिम हुनुहुँदो रहेछ, लुखलुख लगाएर आयो, अँध्यारो मुख लगाएर एकदमै हामी एकदमै नर्भस भएर बसेका थियौँ दुइटै। अनि त्यहाँबाट के भयो तपाईँहरूलाई, के गर्न आउनुभएको भनेर त्यहाँ हाकिम साहबले सोध्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद है। उहाँले के भन्नुभयो भने भन्दाखेरि है सर, हामी चाहिँ कर तिर्नु भनेर आएको है, कर तिर्नु भनेर आउँदाखेरि चाहिँ यहाँमा धेरै 4-5 वर्षै भयो कर नतिरेको मैले। अनि म यस्तो यस्तो किसिमको मान्छे हुँ, म भ्याइनँ। अनि मैले चाहिँ अहिले आउँदाखेरि यहाँ अलिकति गडबडी भयो, अलिक धेरै पैसा माग्दा रहेछन्, के हो भनेर भने मैले। हाकिम हो भने पनि थाहा थिएन, तर उहाँ एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ। अनि उहाँले के भन्नु भने कसले कति पैसा माग्यो, कसैले घुस माग्यो भन्यो भन्दाखेरि अनि अब फेरि अब नपर्नु भन्यो भनेको छ, अब त्यो काम गर्नु गएको उसले फेरि बिगारिदिएला अथवा यस्तो अनि त म बोल्नै सकिनँ, अब हामी बोल्दै बोलेनौँ, अब सर अब के गर्ने अब यताउति त्यहाँ भनेर के के भनेर कुरा मैले टारिदिएपछि के भयो भन्यो भन्दाखेरि हाकिम साहबले एक पैसा लाग्दैन, त्यत्रो थुप्रो धेरै पैसा लाग्दैन, के भएको आउनुहोस् भनेर भन्नुभयो उहाँले। अनि त्यहाँबाट गएर उहाँसँग त्यो कुराकानी गर्दाखेरि आखिरी 100 चान्चुन रुपियाँ अथवा यस्तै कुछ तिरेर के भयो, 80 रुपियाँ यस्तै कुछ तिरेर 4 वर्षको कर तिरी भ्याइयो। त्यहाँसम्म गर्छ, बिचौलियाहरूलाई लगाएर राखेका हुन्छन्, त्यसरी कर घुस त्यसरी लिन्छ। अब घुस लिने तरिका यो भयो। अब त्यो पैसा चाहिँ कहाँ रहेछ भन्यो भन्दाखेरि नेताहरूलाई हुन्छ। अनि नेताहरूले चाहिँ के गर्ने भन्दाखेरि उनीहरूलाई अख्तियारले अथवा कसैबाट कोहीबाट यसरी व्यक्तिगत कसैले कम्प्लेन गर्यो, अख्तियारले समात्यो भनेपछि अब त्यो कर्मचारीहरूलाई बचाउनुको लागि चाहिँ, बाँच्नुको लागि उनीहरूले के गरे हुन्छ भने कर्मचारी युनियन मार्फत चाहिँ नेताहरूलाई चाहिँ के गरे हुन्छ, घुस त्यहाँनिर पुगाएका हुन्छन्। यसरी घुस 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 यसरी खान्छन्। ल, नेताहरूले घुस नखाने खान्छन्, तर कर्मचारीको हातबाट फेरि कर्मचारीले सिधै घुस माग्दैन वित्तीयलयबाट। यसरी चाहिँ चलेको। यो त अहिलेको प्रक्रिया होइन, यो चाहिँ एकदमै जरा गाडिएको। रमेश लेखकज्यूले उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि पहिला त बेसरी हुन्थ्यो, अहिले कम भएको भनेर उहाँले गरेकै हो भन्ने त जाहिर भयो नि। हुन्छ, एयरपोर्टको बारेमा पनि म फेरि भिडियो बनाउँछु। धन्यवाद।